प्रस्तुत छ विक्रमसम्म 2081 साल माघ 8 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय शम्भो, जय श्री नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन पर्दैछ भने हजुरहरूले भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रमसम्म 2081 साल माघ 8 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2025 जनवरी 21 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चन्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा तिथिमा सप्तमी, आज बिहानको 11:23 त्यसपछि अष्टमी। नक्षत्रमा चित्रा आज रातको 10:42 त्यस पछाडि स्वाति। योगमा धृति आज मध्यरात्रिपछि भोलि बिहानको 3:19 त्यस पछाडि शूला। कर्णमा बब आज बिहानको 11:23 त्यस पछाडि बालव। चन्द्रमा कन्या राशिमा बिहानको 9:23 त्यसपछि तुला राशिमा, श्री सूर्य मकर राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा ध्वांश योग। चन्द्रमाको दिशा आज बिहानको 9:23 दक्षिण, त्यस पछाडि पश्चिम। चन्द्रमाको रङ आज बिहानको 9:23 कालो, त्यस पछाडि सेतो। वासुल उत्तर दिशामा, योगिनीको दिशा वायव्य। आज बिहानको 9:23 जन्मने बालबालिकाहरूको राशि कन्या, त्यसपछि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय आज बिहानको 6:57 र सूर्यास्त बेलुकाको 5:34 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज भौमाष्टमी व्रत रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:56 अपराह्नको 4:16 काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 9:37 बिहानको 10:56। रोग उद्वेग बेला बिहानको 6:57 बिहानको 9:37। काल बेला दिउँसोको 1:36 दिउँसोको 2:56। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति सखर अथवा अमला खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:56 दिउँसोको 1:36। अभिजित मुहूर्त बिहानको 11:55 दिवा 12:38। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा आज पनि कन्या राशिमा चन्द्रमा साथमा केतु रहने दिन हो। चन्द्रमादेखि चतुर्थ भावमा धनुराशिमा बुध, चन्द्रमादेखि पाँचौँ भावमा मकर राशिमा सूर्य, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा शुक्र शनि, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि नवौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा कर्कट राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:23 छैटौँ भावमा त्यसपछि सातौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवातमा केही चुनौतीको सामना गर्नु परे पनि दिन ढल्किँदै जाँदा हजुरहरूले गरेका दैनिक काम धन्दाबाट लाभ लिन सक्ने दिन हो। आजको दिनमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय पनि देखिन्छ। आज आफ्नै बलबुतामा हजुरहरूले काममा सक्रिय भइरहँदाखेरि पनि लाभ मिल्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आफूले चालेका दैनिक काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। आज आफ्नै बलबुतामा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि केही धन रुपैयाँ पैसा आदिको खर्च पनि हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूको दैनिकीमा केही परिवर्तन आउनेछ। आजको दिन चुनौती र परीक्षणको रूपमा हजुरहरूका लागि देखा चाहिँ परेको छ। कतै वाद विवादमा चाहिँ आफू पर्न सकिन्छ। मुद्दा मामिला र हजुरहरूको दैनिक काम धन्दा आदिमा केही चुनौती आदिको सामना गर्नु परे तापनि अन्तिममा लाभ प्राप्त गर्न सक्नुहुनेछ। राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा हजुरहरू सक्रिय भइरहनु पर्ने खालको समय हो भने आज तपाईहरूले गरेको काममा लाभ नमिल्ने समय होइन, परिणाम तपाईहरूले आफ्नो पोल्टामा पार्न सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि उत्तम भाग्यबल भएको समय हो भने आज वैदेशिक प्रयोजन वा लामो दूरीको यात्रामा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आजको दिनमा हजुरहरूले गरेका दैनिक काम धन्दा आदिमा दोस्रो व्यक्तिले केही साथ दिन्छन् अथवा सघाउँछन् भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा हजुरहरूले जस्तै खानपान आदिमा पनि ध्यान पुर्याउनु पर्ने खालको दिन चाहिँ रहेको छ र खानपानमा पनि विशेष हजुरहरूलाई राम्रो हुँदै जान्छ। जस्तै मिष्टान्न भोजन आदिको तपाईहरूले चाहिँ केही न केही परिकारहरू प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। यसरी बुझ्नुपर्ने हुन्छ। उच्च पदस्थ व्यक्तिहरूसँग हजुरहरूको हिमचिम रहन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा आफूले जस्तै घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय भइराख्नु भएको छ भने पनि लाभ मिल्छ भन्ने दिन हो भने आज घरायसी सुख सुविधा अथवा कुनै पनि सामग्री आदिको किनमेलको समय पनि रहेको छ। दिन ढल्किँदै जाँदा साझेदारी पेसा व्यवसायबाट लाभ मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूले दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ प्राप्त गर्न सक्ने दिन पनि रहन्छ भने हलुका सेतो रङको प्रयोग गर्नु हजुरहरूका लागि फाइदा हुनु हो। आफूले जान्दै नजानेका कुनै पनि काममा पनि सक्रिय रहनुपर्ने अवस्था आउनेछ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कतै सरुवा बढुवाका लागि योजना बनाउन सक्नुहुन्छ भन्ने दिन पनि रहेको छ। आज घरिघरि मन विचलित होला, डर र त्रासलाई न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्नेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले आजको दिनमा जस्तै आफू घरभन्दा कतै बाहिरको कुनै पनि ठाउँहरूमा रहेर अथवा प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि हजुरहरूमा केही न केही आँट र हिम्मतमा वृद्धि हुन्छ। आज दोस्रो व्यक्तिले केही कुरा भनिरहँदा आफूले तत्काल जवाफ दिन सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। आज हजुरहरू समाजसेवी व्यक्तिका लागि पनि राम्रो समय हो। समाजसेवा गरेर नाम कमाउने दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:23 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। हजुरहरूले कुनै पनि चिन्तन अथवा उपाय महत्त्वपूर्ण बन्ने दिन भएका कारणले गर्दा केही कुरा तपाईहरूले चिन्तन मनन गरेर अगाडि बढ्न सक्नुहुनेछ। आफूले जानेका कुराहरू कसैलाई सिकाउन सक्नुहुन्छ। केही अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धारका लागि उपाय लगाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। दिनको सुरुवातमा तपाईहरूले ज्ञान प्राप्तिका लागि केही प्रयास पनि गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। सन्तति पक्षका कुनै पनि समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज शैक्षिक र बौद्धिक उन्नयनका लागि चालेका कदममा सफलता प्राप्त गर्ने समय पनि रहेको हो भने हजुरहरूले आज ज्यादा बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्दछ। दिनको सुरुवातमा त हजुरहरूलाई कसैले अप्ठ्यारोमा पनि पार्न सक्छन् कि भन्ने खालको समय पनि रहन्छ भने आजको दिनमा बिहानको समयमा ज्ञानगुण आदिका क्षेत्रमा हजुरहरूको मन आकर्षित हुनेछ। तपाईहरूले कुनै पनि प्रतिकूल समयलाई अनुकूल बनाएर अघि बढ्न सक्नुहुनेछ। आर्थिक समस्याले घरिघरि तपाईहरूलाई सङ्कटमा पार्ने प्रयास गरे तापनि तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि समस्यालाई हल गर्न पाउँदा हजुरहरूलाई राम्रो हुन्छ। केही खर्च पनि बढ्न सक्छ भन्ने खालको समय हो भने रिस राग आदिलाई कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आत्मबल र संयमता गुमाउनु हजुरहरूका लागि राम्रो हुँदैन। आजको दिनमा अरूको हक र हितका लागि आफूले अलि बेसी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहन्छ। हल्का निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुनेछ। साथी सङ्गी आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा तपाईहरू घरभन्दा बाहिर कतै टाढा प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि राम्रो समय हो भने सन्तति पक्ष आदिका समस्यामा अभिभावक वर्ग केन्द्रित हुनुपर्ने दिन पनि दिनको सुरुवातमा देखिन्छ। दिनको अन्तिममा भने हजुरहरूका शत्रुहरू कमजोर बन्छन्। हजुरहरूले आफ्ना शत्रुहरूलाई केही न केही चाहिँ सबक पनि सिकाउन सक्नुहुन्छ। हजुरहरूको काम देखेर दोस्रो व्यक्तिले केही सबक पनि सिक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हजुरहरूले आत्तिनु हुँदैन। जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा घरायसी कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। ज्ञान, बुद्धि र विवेकको तपाईहरूले पनि प्रयोग गर्नुपर्नेछ। हजुरहरूले शत्रु पक्ष आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा आफूले जान्दै नजानेका अथवा आफूले विश्वासै नगरेका कुनै पनि कार्यक्षेत्र आदिमा खट्नुपर्ने अवस्था भएका कारणले गर्दा कसैको भनाइ खानुपर्ने अवस्था पनि आउनेछ। दिनको अन्तिममा भने तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हजुरहरूले आजको दिनमा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले जस्तै आजको दिनमा कर्मचारी वर्ग हुनुहुन्छ भने बिहानको समयमा अलि बेसी ज्यादा कार्यक्षेत्रप्रति तपाईहरूले चाहिँ सोच्नुपर्ने दिन पनि रहेको छ। दिनको अन्तिममा भने हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा नअत्तालिनुहोला, आफू धैर्यवान बनेर अघि बढ्नुपर्छ। विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल हो, आफू अगाडि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो रङ, निलो रङको प्रयोग गर्दै अघि बढ्नुहोला। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्र आय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:23 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। घर परिवारमा आनन्दको वातावरण सृजना बेलुकाको समयमा मात्र हुन्छ भन्ने खालको समय हो। दिनको सुरुवातमा चाहिँ तपाईहरूमा केही चिन्ता, शङ्का, उपशङ्का ज्यादा रहनेछ। स्वास्थ्यमा पनि केही गडबड रहने समय दिनको सुरुवातमा रहेको छ। शरीर तपाईहरूले स्फूर्तिलो बनाएर काममा अगाडि बढ्नुपर्नेछ। आफूले चिताउँदै नचिताएका कुनै पनि काम बन्ने समय पनि तपाईहरुका लागि रहेको छ। हुन त दिनको अन्तिममा भने तपाईहरुले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो भने ज्यादा दिमाग लगाएर काम गर्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुनेछ। प्रणय सम्बन्धमा तपाईहरु रमाइरहेका व्यक्तिहरूमा अलिकति केही चिडचिडेपना रहन सक्छ भन्ने खालको दिन पनि रहेको छ। अलिकति कता कता कुरा नमिल्न सक्ने, तपाईहरुको मन धमिलो भए जस्तो हुने यस्तो प्रकारको समय हो भने मान्यजन र अभिभावक वर्गबाट तपाईहरुलाई आशीर्वाद र सल्लाह सुझाव प्राप्त हुन्छ। अग्रज व्यक्तिहरूले तपाईहरुलाई आशीर्वाद दिन्छन् भन्ने खालको समय पनि रहेको हो। घर परिवारमा खुसीको वातावरण आज पूर्ण रूपमा भइहाल्छ भन्न अलि सकिँदैन, तर आफूले ज्यादा मन पनि खिन्न नबनाइरहनुहोला। आफूले भर्सक केही हाँसेरै काम गर्ने प्रयास गर्नुहोला। बन्धु बान्धव आदिका कुनै पनि काममा हजुरहरू सक्रिय रहनुपर्नेछ भने छर छिमेकीमा केही सहयोग पुर्याउनु पर्दछ भन्ने खालको समय हो। छर छिमेकमा भइरहेका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूमा सृजनात्मक क्षमतामा ह्रास आउने समय आज बिहानको समयमा चाहिँ देखिएको छ। आज ज्ञानगुण आदिका क्षेत्रमा ज्यादा सक्रियता रहे हजुरहरूलाई राम्रो हुन्छ। पारिवारिक कुनै पनि समस्या आदिलाई हल गर्नका लागि आज आफू अलि चुप लाग्नुपर्छ भन्ने खालको समय हो। अरू कसैलाई अर्थ उपदेश दिँदै गर्दाखेरि पनि अलिक केही अप्ठ्यारा स्थिति परिस्थितिहरू रहन सक्नेछ। आज तपाईहरूलाई खराब र दिक्क लाग्दो समयको पनि पूर्ण समाप्ति भएको हो भनेर भन्न अलिकति गाह्रो छ। आज तपाईहरूले चाहिँ धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्नेछ। तपाईहरूमा आज कतै पैसा लगाउँ अथवा कतै कहीँ लगानी गरौँ भन्ने यो भाव आउन सक्छ, तर नयाँ ठाउँमा लगानी गर्दै गर्दा निकै अप्ठ्यारोमा पो पर्न सकिन्छ कि भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहोला। यसो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुँदै जान्छ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय भइरहँदा राम्रो हुन्छ। केही अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट बच्न सक्नुहुन्छ, धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आजको दिनमा जति पनि हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ हजुरहरूमा पनि केही मनोमालिन्य रहन सक्छ। सम्बन्ध धेरै ठुलो प्रगाढ बन्छ भन्न अलिक गाह्रो छ। आजको दिनमा हजुरहरू अलि बेसी ज्यादा कर्मचारी वर्गले मेहनत गर्नुपर्ने, प्रयास गर्नुपर्ने, आज अरूलाई आराम दिएर आफूले काम गर्नुपर्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। दिमाग अलिकति भारी भए जस्तो, शरीर भारी भए जस्तो हुने, भुलक्कड बानी ज्यादा रहने समय पनि रहेको छ भने जति पनि हजुरहरू शिक्षा क्षेत्रमा रहने छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूले अलि बेसी ज्यादा मेहनत र प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले घरिघरि रिस रागमा वृद्धि भएको महसुस गर्ने समय पनि रहेको छ। जसलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्तिहरू तपाईहरूप्रति नकारात्मक सोच राख्ने हुन्छन् भन्ने खालको दिन पनि रहेको हो। त्यसैले धेरै होस पुर्याउनु होला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:23 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनको सुरुवातमा सामाजिक क्षेत्रमा हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय हो, तर मेहनत गरे बमोजिम लाभ पनि मिल्नेछ। राम्रो नराम्रो दुवै खालका समाचार हजुरहरूले सुन्न सक्ने खालको समय पनि रहेको हो। पूर्ण डराउनु पर्ने समय हजुरहरूका लागि होइन। आज तपाईले समय आफ्नै पक्षमा भएको महसुस गर्ने दिन पनि रहेको छ भने आफ्नै बलबुतामा हजुरहरूले काममा अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा दिनको अन्तिममा मनोमालिन्य रहने समय हो भने दिनको सुरुवातमा भने तपाईहरूको कुरा मिल्छ भन्ने खालको दिन पनि हो। दिनको सुरुवातमा कुरा नै नमिल्ने भन्ने खालको दिन चाहिँ हजुरहरूका लागि होइन। आजको दिनमा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता कामहरूमा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा विशेषतः तपाईहरूले सत्य व्यक्तिसँग सङ्गत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। झुटमुट व्यवहार गर्ने व्यक्तिहरूबाट अलिक टाढा रहने प्रयास गर्नुहोला। दिनको अन्तिममा चाहिँ त्यस्तै झुटमुट व्यक्तिहरूले तपाईहरूलाई दबाउने अथवा फसाउने प्रयास गर्छन् भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरूको केही दैनिकीमा परिवर्तन आउन सक्नेछ। हजुरहरूले परोपकारी कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज कुनै पनि सुख सन्तोष प्राप्त हुने क्षेत्रमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। कुनै पनि कृषि अथवा व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। वैदेशिक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला। नयाँ नयाँ ठाउँमा कसैले केही भन्यो भन्दैमा त्यतापट्टि आकर्षित भइहाल्नु भयो भने अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा घरमा कोही ज्येष्ठ सदस्य हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आज निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ। केही अप्ठ्यारा स्थिति परिस्थितिहरूमा तपाईहरूलाई चाहिँ राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहन्छ र पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ। केही अप्ठ्यारो स्थितिबाट हजुरहरू जस्तै कोही छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईहरूलाई पठन पाठनमा मन लागिरहेको छैन भने पनि अलिकति यसरी अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहन्छ। आजको दिनमा मातापिता आदिबाट आशीर्वाद लिनु हजुरहरूका लागि राम्रो हुनेछ। आज दैनिक खानपानमा पनि सुधार गर्नुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि रहनेछ। तर धेरै आफूले हतार हतार गरेर काम गर्छु र फेरि अर्को ठाउँबाट लाभ लिन्छु भनेर दोहोरो काममा अगाडि बढ्नुहुन्छ भने चाहिँ अलि अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले चाहिँ अर्को दोस्रो गरिब गुरुबा दीन दुखी असहाय आदिलाई सहयोग गर्नुपर्नेछ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ रहन्छ। हजुरहरू धैर्यशाली बनेर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा रहने दिन हो। यानि कि आज बिहानको 9:23 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। सामाजिक कुनै पनि काम धन्दा आदिमा तपाईहरूले दौडधुप गर्नुपर्ने अवस्था आउनेछ। आफूले चालेका दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ मिल्नेछ भने पारिवारिक केही समस्या आदिलाई हल गर्न सक्ने समय हो। कृषि, वन अथवा माटोसँग सम्बन्धित तपाईहरूले कुनै पनि कामहरू गर्नुहुन्छ अथवा त्यस क्षेत्रमा रहने व्यवसायी हुनुहुन्छ भने हजुरहरूका लागि लाभ प्राप्ति हुने समय रहेको छ। दिनको सुरुवातमा चाहिँ घरिघरि तपाईहरूको मानसिक विचलनता रहन्छ, तर दिन ढल्किँदै जाँदा हजुरहरूलाई राम्रो हुँदै जान्छ। केही अप्ठ्यारा स्थिति परिस्थिति आदिमा तपाईहरू परिराख्नु भएको थियो भने त्यो अप्ठ्यारा स्थितिबाट हजुरहरू पार पाउन सक्नुहुनेछ। दिन ढल्किँदै जाँदा विशिष्ट व्यक्तिसँगको सामिप्यता हजुरहरूमा बढ्छ भन्ने खालको समय हो भने नातागोता आदिको काम गर्दा हजुरहरूलाई सन्तुष्टि प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। घुमघाम र भेटघाटको समय हजुरहरूका लागि रहनेछ। मेवा मिष्टान्न र परिकारहरू हजुरहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज मान प्रतिष्ठा र ख्याति बढ्ने समय हजुरहरूका लागि रहेको छ। हजुरहरूले आफ्ना दैनिक कुनै पनि काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्ने खालको समय हो भने तपाईहरूले आँटिलो हिमतिलो बनेर काममा अगाडि बढिरहँदा तपाईहरूलाई गिराउन खोज्ने, तपाईहरूलाई अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरू पनि आफै कमजोर हुँदै जान्छन् र हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। हजुरहरूले पारिवारिक सुखका लागि अलि बेसी ज्यादा काममा सक्रिय रहनुपर्नेछ। मातापिता वा अभिभावक वर्गका आवश्यकतालाई पुरा गरिदिनुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। तपाईहरूले चाहेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला। चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले जति पनि नयाँ अथवा पुराना काम धन्दा आदिमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले दिनको सुरुवातमा चाहिँ नयाँ काम गर्नुभन्दा आज दिनको अन्तिममा चाहिँ नयाँ काममा अगाडि बढ्नु राम्रो हुनेछ। आज जति पनि हजुरहरू व्यवसाय गर्ने महानुभावहरू हुनुहुन्छ, व्यावसायिक क्षेत्रबाट राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई सम्मान मिल्छ, तपाईहरूलाई केही मान पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आज ज्यादा दौडधुप गर्नु पर्ला यो अलग कुरा हो, तर हजुरहरूलाई राम्रो हुँदै जान्छ, तपाईहरूलाई सुख शान्ति मिल्दै जान्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। घिउ कलरको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूमा अझ आँट र हिम्मत बढ्छ, अझ तपाईहरूलाई काम गर्ने जोस र जागरमा वृद्धि हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आजको दिनमा हजुरहरूले दैनिक खाने खानपानमा पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ भने प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। वैदेशिक कुनै पनि काम धन्दा आदिमा अलि बेसी ज्यादा तपाईहरूले दौडधुप गर्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने विशेष लाभयुक्त समय पनि रहेको छ, तर दिनको सुरुवातमा चाहिँ आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा घरिघरि तपाईहरूलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो पनि हुन्छ भने कोही व्यक्तिहरूले तपाईहरूलाई ढाँट्ने छल्ने काम गर्छन् कि भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आजको दिनमा हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। आफूले राम्रै तरिकाले काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूलाई ज्यादा अल्मल्याउँछन् कि कसैले भन्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि धनुराशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:23 सम्म तपाईहरूको आफ्नो राशिमा चन्द्रमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। राम्रा नराम्रा तपाईहरूले कुनै पनि समाचारहरू सुन्ने समय पनि रहेको छ भने विभिन्न सरसामग्रीहरू खरिद गर्ने समय पनि हो भने आज मध्यम खाले समय हजुरहरूका लागि रहनेछ। आज मन भावुक र उत्ताउलो बन्छ भन्ने खालको दिन पनि रहेको छ। आफूलाई अनुशासित र संयमी बनाउनु हजुरहरूका लागि राम्रो हुनु हो। आजको दिनमा समाज सेवा गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। पारिवारिक सम्बन्धमा देखिएका चिसोपनलाई हटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। घर परिवारसँग सँगै बसेर तपाईहरू कुनै पनि काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने आजको दिनमा तपाईहरूलाई राम्रो समय पनि देखिन्छ। हुन त दिनको सुरुवातमा हजुरहरूले आफ्नै तरिकाले काम धन्दा आदिमा अगाडि बढ्न सक्नुहुनेछ। लामो समयदेखि नबनेको काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आर्थिक पक्षमा देखिएको मन्दीलाई हटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। पारिवारिक समस्या र उल्झनलाई तपाईहरूले सुल्झाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। नाता गोता आदिका कुनै पनि काममा आफू सक्रिय रहनुपर्नेछ अथवा नाता गोता आदिको समस्यालाई अथवा काममा तपाईहरूलाई केही अप्ठ्यारो परेको थियो भने त्यो समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। खानपानमा आज अलि नियन्त्रण गर्नुभयो भने बेलुकातिर राम्रो हुन्छ, होइन भने बेलुकातिर अलिकति मानसिक तनाव र चिन्ता ज्यादा रहन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आर्थिक पक्षलाई सबल बनाउनुपर्छ भन्ने खालको समय हो। हुन त घरिघरि तपाईहरूलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पनि पर्न सकिन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्दै हुनुहुन्छ भने अलि जान्ने बुझ्ने आदिको राय लिनुभयो भने अझ हजुरहरूलाई सहज हुन्छ, राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू जस्तै वैदेशिक क्षेत्रमा, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरू घर परिवार अथवा कुनै पनि तपाईहरूले चाहिँ पारिवारिक समस्या आदिमा पहिलेदेखि रुमल्लिराख्नु भएको थियो भने आजको दिनमा अलिकति आर्थिक खर्च पनि हुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आज सिन्दुरे रङको प्रयोग गर्नुभयो भने धेरै ठुल्ठुला समस्याहरूबाट बच्ने समय पनि रहन्छ भने आज पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। अथवा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, स्व अध्ययनमा आफूले पढ्ने, आफैले कुनै पनि क्षेत्रमा रहेर अध्ययन गर्ने क्षेत्रमा हुनुहुन्छ अथवा खोज क्षेत्रमा हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। सिन्दुरे रङको प्रयोग गर्दै छात्र छात्रा विद्यार्थी वर्गले अघि बढ्नुहुन्छ भने विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहनेछ। आजको दिनमा तपाईहरूले विशेषतः जस्तै आफूले घर परिवारका कोही दुःखमा परेका नातागोता आदिमा पनि सहयोग गर्नुपर्ने अवस्था पनि रहन्छ भने जस्तै हजुरहरू कतै कर्मचारी वर्ग हुनुहुन्छ भने कर्मचारी वर्गले पनि आफ्नो नातागोतामा केही साथ दिनुपर्छ अथवा छरछिमेकमा भन्ने यस्तो प्रकारको समय पनि रहन्छ भने प्रेमी प्रेमिकाका लागि दिनको सुरुवाती चरण राम्रो हो। बेलुकातिर भने दम्पति र प्रेमी प्रेमिकाले रिस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको यस्तो प्रकारको समय पनि हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:23 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। आज अध्यात्मतिर हजुरहरूको रुचि रहन्छ भन्ने खालको समय हो। दिनको सुरुवातमा त हजुरहरूमा नाना थरीका कुरा मनमा ज्यादा खेल्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ भने तपाईहरुको दैनिकीमा केही परिवर्तन आउनेछ। आफूले गरेका दैनिक काम धन्दा भन्दा बाहिरी अरू पनि कुनै पनि काममा आफू सक्रिय रहिदिनुपर्छ कि भन्ने खालको समय रहेको हो। आफूले प्राप्त गरेको रकमलाई सही ठाउँमा प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। हुन त आज आर्थिक समस्यालाई हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै घरभन्दा बाहिर कुनै पनि काममा ज्यादा सक्रिय रहनुपर्नेछ। तपाईहरूमा कुनै पनि नयाँ उपायहरू देखा पर्छ। समस्या पर्यो भने समस्याका लागि समाधान पनि गर्ने समय हो भने ठूलो महत्वाकांक्षा राखेर कतै धन लगानी गर्दै हुनुहुन्छ भने आजको दिनमा अलि सचेत रहनुपर्नेछ। बिहानको समयमा हजुरहरूले ज्यादा समस्यामा पर्नुपर्ने अवस्था पनि आउनेछ र तपाईहरूले अलिकति अरू दोस्रो व्यक्तिको अपमानको केही भय रहने भएका कारणले गर्दा आफूले चाहिँ कोही व्यक्तिसँग व्यवहार गर्दै हुनुहुन्छ अथवा बोल्दै हुनुहुन्छ भने अलि होस पुर्याउनु पर्नेछ। आज प्याच्च कसैले केही कुरा भनिदिन्छन् भन्ने खालको दिन पनि हो भने जुवा तास अथवा सट्टेबाजी आदिबाट जोगिनु पर्नेछ। आज तपाईहरूले अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा दैनिक जस्तै दिनको सुरुवातमा चाहिँ आफूले खानपानमा पनि सुधार ल्याउनुपर्छ भन्ने समय हो भने मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूले ज्यादा खर्च गर्दै जाँदाखेरि पनि अप्ठ्यारो पर्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। एकैछिन त तपाईहरूलाई खुसी मिल्छ, एकैछिन त आनन्द मिल्छ, तर अन्तिममा आफू पछुताउनुपर्छ, आफू अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने यस्तो अवस्था रहेको छ। आज घरिघरि तपाईहरूलाई चाहिँ कहाँ जाउँ के गरौँ जस्तो हुने अथवा मनमा ज्यादा कुरा खेल्ने, दिमाग भारी हुने, शरीर भारी हुने यस्तो प्रकारको समय पनि रहेको छ। अध्यात्ममा तपाईहरूले अलि बेसी ज्यादा ध्यान दिनुपर्छ भन्ने यस्तो प्रकारको समय हो भने धार्मिक क्षेत्रमा विशेष ध्यान दिनुपर्नेछ। सेतो रङको प्रयोग गर्नुहुन्छ भने हजुरहरूलाई विशेष लाभ मिल्छ, तपाईहरूलाई केही सुख पनि मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ। कुनै पनि अप्ठ्यारो खुड्किलोबाट तपाईहरूले पार पाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। हजुरहरूले घरभन्दा बाहिरका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। हजुरहरूले आफूले जस्तै दैनिक खानपान आदिमा पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि सचेत रहनुपर्छ अथवा होस पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदै गर्दाखेरि पनि कतै अप्ठ्यारो पो पर्छ कि भन्ने यस्तो अवस्था रहनेछ। दिनको सुरुवातमा चाहिँ तपाईहरूले आज कतै विवादमा पर्नुपर्ने खालको समय पनि रहेको छ। दिनको अन्तिममा भने तपाईहरूसँग रिसाएका व्यक्ति पनि नजिक पर्छन्, तपाईहरूलाई केही नराम्रो गर्न खोज्ने व्यक्तिहरू पनि नजिक पर्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। आज चिप्लो घसेर बोल्ने व्यक्तिहरूबाट अलिक टाढा रहनुपर्ने दिन पनि तपाईहरूका लागि रहनेछ। सही ठाउँमा सही कुरा गरेर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो, फाइदा हुनु हो। आजको दिनमा तपाईहरू व्यापारी वर्गले पनि अलि सचेत रहनुपर्ने दिन रहेको छ। विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:23 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज मंगलबार पनि रहेको छ। आज प्रतिशोधको भावना त्यागेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। दोस्रो व्यक्तिले आफ्ना लागि केही भन्ला कि भनेर डर पनि रहन्छ भन्ने खालको दिन पनि रहेको छ। हुन त दिनको सुरुवातमा हजुरहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्दाखेरि पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। जस्तो सुकै अप्ठ्यारो स्थिति परिस्थितिहरूबाट पनि हजुरहरू बच्न सक्नुहुनेछ। हुन त दिनको अन्तिममा भने तपाईहरूलाई अलि अप्ठ्यारो पर्छ कि कतै समस्यामा आफूलाई कसैले पार्छन् भन्ने यस्तो अवस्था रहनेछ। राजनीतिक क्षेत्रमा सफलता नै नमिल्ने भन्ने खालको समय तपाईहरूका लागि होइन। आफूले विशेष खटेर डटेर अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुनेछ। सामाजिक क्षेत्रमा पनि तपाईहरूलाई फाइदा नै हुन्छ अथवा फाइदा नै हुँदैन भन्ने यस्तो प्रकारको समय होइन। अलिकति केही न केही मेहनत गर्दै जाँदा तपाईहरूले लाभ लिन सक्नुहुन्छ, केही फाइदा पनि हुन्छ भन्ने यस्तो अवस्था रहेको छ। अनुकूल समय तपाईहरूलाई मिल्छ। दोस्रो व्यक्तिले केही प्रस्ताव गर्छन् भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। प्राकृतिक क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि हो भने हजुरहरूको मन फुरुङ्ग रहन्छ भन्ने खालको समय पनि रहेको छ। सामाजिक सभा समारोह आदिमा भाग लिने महानुभावहरूका लागि राम्रो समय हो। हजुरहरूले विशेष सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत बोकेको समय रहन्छ। विशेष कुनै पनि धार्मिक कृत्यमा हजुरहरू सहभागी बन्नुपर्दछ भन्ने खालको समय पनि रहेको हो। विशेष यज्ञ यज्ञादि आदिमा तपाईहरूले जोड दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। घर परिवार र सन्तति आदिको जिम्मेवारी तपाईहरूमा बढ्छ भन्ने खालको दिन पनि रहेको छ। आज दोस्रो व्यक्तिलाई खुसी बनाउँदा बनाउँदै आफू दुखी भएको थाहा पाइँदैन, अर्को व्यक्तिलाई साथ दिँदा दिँदै आफू रित्तिएको थाहा पाइँदैन भन्ने यस्तो प्रकारको समय दिनको अन्तिममा देखिएको छ। दिनको सुरुवातमा त मुखले ठिक्क पार्ने व्यक्तिहरू तपाईहरूले भेट्नुहुन्छ, तर दिनको अन्तिममा भने कतै अप्ठ्यारो पनि पर्न सक्दछ। आज कृषिजन्य व्यवसाय आदिमा गरिएको मेहनतबाट विशेष तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले खराब र दिक्क लाग्दो समयको चाहिँ अलिकति केही न केही सुरुवातको महसुस गर्ने समय पनि रहेको छ। आजको दिनमा अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। सही ठाउँमा सही तरिकाले अगाडि बढ्नुहोला। आज यात्रामा निस्कँदै गर्दाखेरि पनि अलि अप्ठ्यारोमा पर्ने समय पनि हो, त्यसैले सचेत रहनु भयो भने बच्न सक्नुहुनेछ। हरेक कुराहरूमा तपाईहरूले मङ्गल चाहिँ अलिकति ग्रहको आराधना गरेर तपाईहरूले मन्त्र जाप गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। पहेँलो रङको प्रयोग गर्नुभयो भनेदेखि धेरै अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट हजुरहरू बच्न सक्नुहुनेछ र तपाईहरूले लाभ पनि प्राप्त गर्दै जान सक्नुहुनेछ। आज पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरूलाई राम्रो हुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ भने तपाईहरूले चाहिँ आजको दिनमा अलि बेसी ज्यादा मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदा सजाउँदैखेरि पनि अलिकति काहीँ न काहीँ अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने खालको समय पनि रहेको छ। हजुरहरू कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने अलि शुभ समयको विचार गर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल भएको समय हो। दिनको सुरुवातमा त तपाईहरू अलिकति एक्टिभ रहन सक्नुहुन्छ, दिनको अन्तिममा भने थोरै निराश तपाईहरू रहनुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव मङ्गल देवता, कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा दशम भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:23 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक काम धन्दा आदिमा अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ अनि मात्र सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत बोकेको समय हो। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुन्छ भन्ने खालको समय तपाईहरूका लागि होइन। जति मेहनत गर्दै जानुहुन्छ त्यति नै हजुरहरू सफल बन्दै जान सक्नुहुनेछ। आम्दानी बढाउनका लागि आज गरिएको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। ठुलाबडा आदिको आशीर्वाद प्राप्त भएमा काम गर्न केही सहज पनि हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज कार्य सम्पादन आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। जस्तै कार्य सम्पादन हुने क्षेत्रमा आफू बेलैमा अगाडि बढ्नुहोला। आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरुले जमाउन सक्नुहुनेछ। तपाईहरुप्रति गलत धारणा राख्ने व्यक्तिहरू आज कमजोर हुँदै जान्छन् र हजुरहरूलाई केही राम्रो हुन्छ, सफलता मिल्छ भन्ने खालको समय पनि रहेको छ। साथीभाइ र बन्धुबान्धवबाट हजुरहरूलाई केही सहयोग मिल्छ। इष्टमित्रबाट केही साथ र सहयोग पनि तपाईहरुले जुटाउन सक्नुहुनेछ। आज सुख प्राप्तिका लागि अलि बेसी ज्यादा मेहनत पनि गर्नुपर्छ। आजको मेहनतले पछि तपाईहरुलाई राम्रो पनि हुन्छ, केही सुख पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। सुरुमा आफूले लाभ लिने होइन कि आफूले चाहिँ काम गर्दै जाने अनि अन्तिममा लाभ लिने प्रयासमा अगाडि बढ्नुपर्नेछ। तपाईहरुले कर्मप्रति समर्पित भएर अगाडि बढ्दा, आत्मबल बढाएर काममा अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएको प्रयासमा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण कार्य सिद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले ध्वासे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि आज घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। ध्वासे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। केही अप्ठ्यारा स्थितिबाट हजुरहरू पनि बच्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूको दैनिकीमा केही परिवर्तन आउँछ। गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको समय हो भने छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हजुरहरूले जस्तै खानपानमा पनि अलि सुधार ल्याउन सक्नुहुनेछ। हजुरहरूको स्वास्थ्य पनि केही सबल बन्छ भन्ने यस्तो समय हो भने जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रसँग सम्बन्धित क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, विद्यार्थीवर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा हजुरहरूले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज खासै आत्तिने समय तपाईहरुका लागि होइन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। शुभ अङ्क आज 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:23 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। अध्यात्मतर्फ हजुरहरूको दिनको सुरुवातमा ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको हो। मान सम्मानमा वृद्धि हुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। ठुला बडा आदिको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज कामको दायित्व तपाईहरूमा थपिँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्छ। हजुरहरूले चालेका, हाँकेका, ताकेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। घर परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। धार्मिक अथवा सांस्कृतिक कुनै पनि गतिविधिमा आफू संलग्न रहनुपर्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। मान्यजन आदिबाट आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। मान्यजन आदिको आशीर्वचन प्राप्त भएमा हजुरहरूका समस्याहरू पनि दूर हुँदै जान्छ भन्ने खालको समय हो भने हजुरहरूको भाग्यबलमा पनि केही अभिवृद्धि हुँदै जानेछ। आफूले चालेका, हाँकेका, ताकेका दैनिक कामधन्दा आदिमा तपाईहरू सफल हुँदै जान सक्ने खालको समय पनि हो भने धार्मिक अथवा परोपकारजन्य क्रियाकलापबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नै काम धन्दा आदिमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्ने खालको समय पनि रहेको हो। लामो दूरीको यात्राका लागि अनुकूल समय हजुरहरूका लागि रहनेछ। हजुरहरूले पारिवारिक स्थितिमा केही सुधार ल्याउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आत्मविश्वासमा अभिवृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले स्नेहपूर्वक कुनै पनि काममा तपाईहरू खट्नुपर्छ, जस्तै स्नेह कसैलाई गरेर, प्रेम गरेर तपाईहरूले फकाएर भए पनि कुनै पनि काममा दोस्रो व्यक्तिलाई खटाएर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। मान्यजन आदिको आशीर्वचन प्राप्त भएमा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। धार्मिक अथवा परोपकारजन्य क्रियाकलापमा हजुरहरूलाई आत्मसन्तुष्टि मिल्ने भएका कारणले गर्दा अझ राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ भने आजको दिनमा लामो दूरीको यात्राका लागि योजना बन्न सक्छ अथवा यात्रामा निस्कने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरूले पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेपछि राम्रो पनि हुन्छ। हजुरहरूले सकारात्मक फल पनि प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज जति धैर्य धारण गरेर काममा अगाडि बढ्न सक्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा आफूले आत्तिन हुँदैन। तपाईहरू जति पनि जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ, एकअर्कालाई बुझ्ने प्रयास गर्नुहोला। हुन त दिनको सुरुवातमा चाहिँ अलिकति थोरै मानसिक तनाव पनि रहन सक्छ। दिनको सुरुवातमा चाहिँ छात्र छात्रामा पनि केही अल्छीपना रहन सक्छ भन्ने यस्तो अवस्था हो। तर दिन ढल्किँदै जाँदा समय सुधार हुने र हरेक कुराहरूमा तपाईहरूलाई लाभ मिल्ने, व्यापारी वर्गलाई पनि शुभ अङ्क आजको 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा दिनको सुरुवातमा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:23 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। आज गरेको प्रयासमा ढिलै गरी भए पनि तपाईहरूलाई सफलता मिल्छ भन्ने खालको समय दिनको अन्त्यतिर देखिन्छ। हुन त दिनको सुरुवातमा चाहिँ तपाईहरू अलि विचलित हुने समय पनि रहेको छ। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना पनि तपाईहरूका लागि रहन्छ। तर यसो भन्दै गर्दा तपाईहरूले अलि शुभ समयको विचार गर्नुहोला। राम्रो हुन्छ भनेर अगाडि बढ्दै गर्दाखेरि हेलचक्रै ज्यादा हुन्छ भन्ने यस्तो प्रकारको दिन पनि रहेको छ। ज्यादा तर्क कोही व्यक्तिसँग गर्नुपर्छ भन्ने खालको दिन पनि हो भने तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्छ भन्ने खालको समय पनि रहेको हो।
आफूले चालेका दैनिक कामधन्दा आदिमा अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज काममा केही ढिला सुस्ती हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले चिताउँदै नचिताएको कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। परोपकार र धार्मिक क्षेत्रका कुनै पनि क्रियाकलापमा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि पनि आजको दिनमा रहेको छ। दिनको सुरुवातमा त हजुरहरूले भने जस्तो अलि हुँदैन, तर दिनको अन्तिममा भने केही राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूले आज हाँके ताकेका काममा अगाडि बढ्दै गर्दाखेरि पनि अप्ठ्यारोमा आफू पर्न सक्ने यस्तो अवस्था रहन्छ। तपाईहरूले चाहिँ राम्रो अरूका लागि गर्दै गर्दाखेरि पनि आफ्ना लागि अरूले नराम्रो गर्न सक्छन् भन्ने यस्तो अवस्था पनि रहन्छ। तपाईहरूले परोपकारका क्षेत्रमा खटिरहँदाखेरि पनि अलि अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्ता स्थितिहरू रहन्छ। सृजनात्मक कामबाट तपाईहरूले आत्मसन्तुष्टि दिनको अन्तिममा प्राप्त गर्न सक्नुहुनेछ। आज राम रमाइलोमा तपाईहरूले अलि बेसी ज्यादा ध्यान दिने समय पनि हो भने तपाईहरूले आज अलिकति खानपानमा पनि सुधार गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहन्छ। तपाईहरूलाई अलि बिसाउन सक्ने समय पनि रहेको हो भने तपाईहरूलाई अलि बेसी ज्यादा अल्छीपनामा वृद्धि हुन सक्छ दिनको सुरुवातमा भन्ने यस्तो अवस्था रहन्छ। दिनको अन्तिममा भने फेरि तपाईहरूले चाहिँ आफूले दैनिक पहिलेदेखि गरेकै काममा खट्नुभयो भने राम्रो हुनेछ। हल्का कालो रङको प्रयोग गर्नुभयो भने राम्रो हुँदै जान्छ। केही अप्ठ्यारा स्थिति परिस्थितिमा पनि सुधार हुँदै जान्छ भन्ने यस्तो अवस्था रहन्छ भने उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्नेछ। यसो भयो भने धेरै ठुल्ठुलो हानि नोक्सानीबाट बच्न सक्नुहुन्छ। धेरै ठुलो समस्या पर्थ्यो भने सासानो समस्या परेर दिन कट्छ र हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। अड्डा, अदालत अथवा प्रशासनसँग सम्बन्धित कुनै पनि त्यस्ता कार्यक्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने अलि विशेष होस पुर्याउनुपर्छ भन्ने खालको समय हो। कसैले तपाईहरूलाई फसाउने चेष्टा गर्न सक्छन् कि भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा पारिवारिक समस्याहरूलाई हल गर्नका लागि सक्रिय भइरहँदाखेरि अझ समस्या बल्झिन पो सक्छ कि भन्ने खालको समय हो। त्यसैले तपाईहरूले अलि सचेत रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले कतै जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने ज्यादा मेहनत र प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आज धारिला हात हतियार आदिको प्रयोगमा पनि अलि सचेत रहनुपर्छ। सवारी साधन आदिको प्रयोगमा पनि तपाईहरू अलि सचेत रहनुपर्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आज तपाईहरू ज्यादा कुनै पनि काममा खट्नुपर्छ, आफूले ज्यादा मेहनत दिनुपर्छ, तर कम फल पाइन्छ। जस्तै श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरूले ज्यादा समयसम्म खट्नुपर्ने अनि अरूको भनाइ पनि खानुपर्ने र फल पनि कम मिल्ने यस्तो प्रकारको समय हो, तर नखटी पनि हुँदैन भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा तपाईहरू सरकारी क्षेत्रमा रहनेहरूले पनि अलि सचेत रहनुपर्छ। शुभ अङ्क आजको 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:23 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज मंगलबार पनि रहेको छ। प्रत्येक काममा केही बाधा अडचन आउँछ, तर बाधा अडचनलाई छिचोल्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। घरिघरि तपाईहरूलाई काममा ढिलो पनि हुन सक्छ, ढिलो गरी कार्य सम्पादन हुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। सरकारी जागिरेले बढुवा अथवा प्रशंसा पुरस्कार प्राप्त गर्न सक्ने खालको समय हो, तर तपाईहरू प्राइभेट क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने खासै आत्तिनुपर्ने खालको समय पनि होइन। हुन त दिनको सुरुवातमा तपाईहरूलाई केही काम गर्नुपर्छ, चुप लागेर बसेर हुँदैन भन्ने यस्तो भाव पनि आउँछ, तर दिनको अन्तिममा भने फेरि तपाईहरूले भने जस्तो अलि हुँदैन भन्ने यस्तो अवस्था पनि रहनेछ। दिनको सुरुवातमा प्रेममा सफलता मिल्छ भन्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्नका लागि पनि दिनको सुरुवाती चरण चाहिँ राम्रो हो, तर केही अप्ठ्यारो परेको थियो र आज समस्याको समाधानका लागि अगाडि बढ्दै हुनुहुन्छ। तर रात्रिकालीन समयमा भने अलि अप्ठ्यारोमा पनि पर्न सकिन्छ। यस्ता कुरामा पनि तपाईहरुले ध्यान चाहिँ पुर्याउनुपर्छ भन्ने खालको समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने पनि दिनको सुरुवातमा त पार्टनरलाई तपाईहरुले खुसी पनि बनाउन सक्नुहुन्छ, तपाईहरुलाई पनि लाभ मिल्छ। हजुरहरूले काम गर्दै जाँदाखेरि पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर दिनको अन्तिममा भने कतै आफू अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहेको छ। दिनको अन्तिममा भने दोस्रो व्यक्तिलाई चित्त बुझाइदिन धेरै गाह्रो पर्दछ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरुले रात छिप्पिँदै जाँदाखेरि आफूमा बेचैनी बढेको महसुस गर्न सक्नुहुनेछ। भन्नुको मतलब रात छिपिँदै जाँदा तपाईहरुमा बेचैनीपना ज्यादा रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु ज्यादा पर्न सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। प्रतिष्ठा प्राप्तिका लागि तपाईहरुले निकै सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नो नातेदार आदिले आफूलाई घरिघरि अपमानित तुल्याउन सक्छन् भन्ने खालको समय पनि रहेको हो। आज दिनको सुरुवातमा भने आफूले महत्त्वपूर्ण काममा खट्न सक्नुहुन्छ। सिन्दुरे रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई जाँगर पनि अलिकति बढ्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। हजुरहरूले दिनको सुरुवातमा दम्पति बीचमा भएका असमझदारीलाई पनि हटाउन सक्नुहुन्छ। तपाईहरू बीचमा केही समझदारी पनि बढ्छ भन्ने यस्तो अवस्था रहन्छ। तर दिनको अन्तिममा भने रेस रागको मात्रामा वृद्धि हुनेछ। तपाईहरूले जो व्यक्तिलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्तिले तपाईहरूको जरा काट्छन् भन्ने यस्तो अवस्था दिनको अन्तिममा देखिन्छ। दिनको अन्तिममा तपाईहरूले धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अथवा कतै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तर मेहनत अनुसारको फल नै नपाउने भन्ने खालको समय चाहिँ तपाईहरू वैदेशिक क्षेत्रमा, प्रवास क्षेत्रमा रहनेहरूका लागि चाहिँ होइन। तपाईहरू स्वदेशमा रहनेहरूले बरु ज्यादा अल्छी गर्ने समय पनि रहेको छ। आजको दिनमा कर्मचारी वर्गमा केही उत्साहमा वृद्धि हुन्छ दिनको सुरुवातमा भन्ने यस्तो अवस्था हो। तर दिनको अन्तिममा भने तपाईहरूले भनेकै समयमा काम बनाउन अलिक गाह्रो पर्छ, त्यो कारणले गर्दा अलि अप्ठ्यारो पनि पर्छ कि भन्ने यस्तो अवस्था पनि रहनेछ। आफू नअत्तालिनुहोला। हजुरहरूले जस्तै आफू चाहिँ कतै पार्टनरसँग मिलेर काम गर्दै हुनुहुन्छ भने बेलुकाको समयमा चाहिँ होस पुर्याउने, दिनको सुरुवातमा चाहिँ लाभ मिल्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। नअत्तालिनुहोला। आजको दिनमा तपाईहरू जस्तै कतै चाहिँ खेल क्षेत्रमा हुनुहुन्छ अथवा कलाकारिता क्षेत्रमा हुनुहुन्छ भने दिनको सुरुवात राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।